Hello everyone and welcome back to our Young Crafts Academy. आज हामी सिक्छौँ फर लुप बारेमा। अब इमेजिन गर्नुहोस् त, हजुरको टिचरले भन्नुभयो write numbers 1 to 10 on the board, would you write them one by one? So कम्प्युटरले एकचोटि कोड लेख्यो भने रिपिट गरिदिन्छ है त। This is called a loop है त। So we are going to learn about loop. So let's go. Let me share my screen. ल, स्क्रिन डिभाइड गर्यो। अब यसलाई म अलिक ठुलो गरिदिन्छु, हजुरहरूलाई सजिलो हुन्छ हेर्नलाई। ल, JavaScript for loop repeat works automatically है त। वर्क के हुन्छ, अटोमेटिकली रिपिट हुन्छ। Okay, so what is a for loop? के फर लुप भनेको चाहिँ के हो? A for loop repeats code again and again for a fixed number of times. हामीले एउटा कन्डिसन दिन्छौँ होइन, सो त्यो कन्डिसन जबसम्म कम्प्लिट हुँदैन त्यति बेलासम्म त कोड रन भएको भए रिपिट गराए गरे गराए गरे गराए गरे हुन्छ के। अनि ठ्याक्कै त्यो बेला आउँछ नि, त्यति बेला ठ्याक्कै स्टप हुनुपर्ने, त्यो कन्डिसन फ्याक्ट इक्वल हुन जान्छ नि, त्यति बेला ठ्याक्कै त्यो रोकिदिन्छ क्या। सो त्यही भन्न खोजे हो। A for loop repeats code again and again for a fixed number of times. For लुपले same order बारम्बार चलाउँछ अरे जबसम्म कन्डिसन ट्रु हुन्छ है त। सो बेसिक स्ट्रक्चर कसरी हुन्छ भन्दाखेरि हेर्नु है, बेसिक स्ट्रक्चर चाहिँ हाम्रो फर अनि ब्राकेट ओपन अनि start semicolon condition semicolon change अनि कर्ली ब्रासेस हजुरको त्यहाँ कोड अनि कर्ली ब्रासेस क्लोज है त। सो स्टार्टले के गर्छ भन्दाखेरि स्टार्ट कन्डिसन चेन्ज है त, याद गर्नु, start condition change. Okay, so start कहाँबाट सुरु गर्ने भन्छ, कन्डिसन कतिसम्म गर्ने त, अनि चेन्जले कसरी बढ्ने त, +1ले, +2ले, +5ले, +10ले, +100ले कतिले बढ्ने त भन्छ है त। सो के भयो त, स्टार्ट कन्डिसन अनि चेन्ज। ओके, सो हाम्रो एक्जाम्पलमा हेर्नु के भन्दैछ भन्दा प्रिन्ट नम्बर्स 1 to 5 है त। सो हामीलाई नम्बर प्रिन्ट गर्नु पर्यो 1देखि कतिसम्म, 5सम्म। ओके, सो हामीले एउटा कन्डिसन लाउँछौँ। सो एकचोटि हामी पनि कोड गर्दै गर्दै हेर्छौँ है त। ल, हामीले फर लुप लायौँ। सो फर लुपभित्र हामीले एउटा कन्डिसन लेट भन्यो, let I is equals to 1। के भयो त, ल sorry, let I is equals to 1। हामीले कहाँदेखि स्टार्ट गऱ्यौँ भन्दाखेरि 1देखि स्टार्ट गऱ्यौँ है त आईको। सो त्यसो I is less than equals to 5, कतिसम्म त कन्डिसन, हामीले कन्डिसनलाई I is less than 5सम्म है त, 5 भन्दा मुनि पऱ्यो। सो I plus plus कतिले इन्क्रिमेन्ट गर्ने त, +1ले गरिरहेको छौँ। I plus plus भनेको +1ले है त। अनि त्यसपछि कन्सोल डट लग गरेर आई गऱ्यो है त। अनि अब के हुन्छ त सर यसको एन्सर, ए म हजुरहरूलाई सोध्छु कति हुन्छ त एन्सर, 1 2 3 4 5 ई हेर्नु न आयो नि। अब कसरी रन भयो त भन्दाखेरि अब हेर्नु, I is equals to 1, so 1 is less than equals to 5, अनि I plus plus भनेको 1 प्लस 1 भनेको 2, 1 प्रिन्ट हुन्छ। सुरुमा हाम्रो बेसिक 1देखि स्टार्ट छ भने 1 हुन्छ, अनि त्यही अनि फेरि 2 जान्छ, 2 is less than equals to 5, 2 plus 1 equals to 3, यसरी 3 plus 1 equals to 3 is less than equals to 5 होइन, अनि 3 plus 1 4, so 4 is less than equals to 5 true, so 4 plus plus 4 plus 1 5, अनि 5 is less than equals to 5 condition त्यतिसम्म ठ्याक्कै अड्किन्छ, अनि त्यहाँदेखि रिपिट हुँदैन क्या। सो त्यसैले 1 2 3 4 5 भनेर आयो। बुझ्नुभयो त कति सजिलो छ होइन र? यहाँ पनि त्यही लेखेको छ, I equals to 1 बाट स्टार्ट, 1बाट स्टार्ट, अनि आई 5सम्म, अनि इच टाइम I plus 1ले इन्क्रिमेन्ट हुने। I plus plus कसरी लेख्ने भन्दाखेरि यसरी लेख्ने हो। लु आई लेख्नुभयो होइन, अनि equals to I plus 1 के, I plus 1 मैले यहाँ देखाउन सकिएन, रोक्नु म यहाँ यसरी लेखिदिन्छु, रोक्नु कन्ट्रोल जे I यसरी हुन्छ हाम्रो increment, I is equals to I plus 1 यसरी गरेर आउँछ। यी यसरी हुन्छ क्या, यो I plus plus भनेको जुन छ नि I plus plus होइन, यसरी हुन्छ क्या यो, यसको डिराइभ फर्म चाहिँ यसरी यसरी हुन जान्छ। बुझ्नुभयो त? ल यसलाई म सब हटाइदिन्छु। ल ओके, अन्डरस्टुड, यस सर। ल अब हाम्रो अर्को इक्जाम्पलमा चाहिँ से हेलो 3 टाइम्स अरे। Okay, let's go. For loop लगाइयो है त। फर लुपभित्र हामीले के गर्यो भन्दा लेट दिउँ, let I is equals to 1 होइन, अनि I is less than equals to 3, अनि I plus plus होइन। सो हामी स्पेस दिउँ यसमा, स्पेस दिउँ यसमा, अनि यहाँ I is equals to 1 minus भएछ मिस्टेकले, मिस्टेक।
अनि एउटा अझै कुरा, फर लुपको अन्तिममा होइन कोलन लाग्दैन है त, कर्ली ब्रासेसले ओपन गर्ने। यसरी थियो नि त हाम्रो स्टार्ट कन्डिसन, अनि के थियो हाम्रो लास्टमा भन्दाखेरि चेन्ज है त। अनि यसरी हुन्छ है हाम्रो, यो कुरा चाहिँ याद राख्नु पर्यो हजुरहरूले है त। कन्सोल डट लग अनि के लेख्ने, hello kids, hello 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 भन्छ नि, हेलो किड्स। ल अब हेरौँ है, अब जाभास्क्रिप्टमा तिनचोटि रिपिट हुन्छ, ए थ्री टाइम्स तिनचोटि लेखेको छ नि, थ्री हेलो किड्स भनेर यहाँ त्यसो देखाउँदैन त, तिनचोटि हेलो किड्स भनेर प्रिन्ट भएको छ है त। कसरी कन्डिसन 1 स्टार्ट भयो, त्यस्तै 1 + 1 = 2, 2 + 1 = 3, अनि थ्रीमा कन्डिसन रोक्यो, अनि तिनचोटि हेलो किड्स भनेर प्रिन्ट भयो है त। सो हेलो थ्री टाइम्स भनेर आयो। अब एउटा अझै छ हामीसँग इक्जाम्पल थ्रीमा सिम्पल टेबल छ अरे है त। एकचोटि त पनि हजुरलाई 2 1 जा 2, 2 2 जा 4 आउँछ होइन त, टेबल पढ्नु भएको छ, हामी त्यही निकाल्छौँ ल। फर लुप लगाइयो, फर लुपमा let I equals to 1 हाल्यो होइन, let I equals to 1 होइन, I less than equals to 10 भयो होइन। त्यसपछि I plus plus, ल यो गरेर हामीले यसपछि कन्सोल डट लग गरिदिने होइन। अब यो मजाले हेर्नु है के के भइरहेछ, 2, अब 2 टाइम्स 2 टाइम्स लेख्ने है, 2 टाइम्स, ल 2 टाइम्स होइन, यो भयो हाम्रो एउटाको लागि कोड होइन। अब अर्को लागि कोड, सो प्लस अनि आई लेख्ने, सो आईलाई हामीले चाहियो नि त आई, अनि फेरि प्लस, अनि त्यसपछि कोलन, अनि इक्वल्स टु, अनि फेरि प्लस, अनि ब्राकेट ओपन गर्ने 2 मल्टिप्लाई बाई I, यसरी हुन्छ। फर लुपले म्याथ टेबल एकैचोटि बनाइदिन्छ अरे, हेरौँ त एकचोटि हुन्छ कि नै। ए 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8 भनेर आएको छ नि त। ए यो कसरी छ भन्दाखेरि अलि यहाँ स्पेस दिनु पर्यो। ए ठिक छ। अब सर यो के लेख्नु भएको त, म त केही बुझिनँ भन्नुभयो होला होइन र। सो यो के हो भन्दाखेरि हेर्नु 2 टाइम्स, अनि यहाँ के छ यतिको सक्यो होइन। ल मैले यसरी लेखिदिन्छु ल, हेर्नु 2 अनि स्पेस त दिनु पऱ्यो नि त। सो 2 टाइम्स I, आईले 10सम्म छ नि त, सो I repeat हुन्छ क्या, 2 1 जा 2 इन्टु 1 होइन इक्वल्स टु 2 इन्टु 1 भनेको 2 हो। सो त्यसरी आउँछ क्या, 2 इन्टु 1 इक्वल्स टु 2 भनेर 2 इन्टु 1 इक्वल्स टु 2 भनेर आउँछ कि। जस्तै कि मैले हजुरलाई हेराउनु पऱ्यो भने कसरी हेरौँ भन्दाखेरि म बल पेन लिएँ, अनि 2 छ, 2 त हाम्रो छ, 2 टाइम्स छ होइन, यो टाइम्स हो है, टाइम्स 2 1, I भनेको अहिले कति छ हाम्रो 1 छ होइन, 1 इक्वल्स टु अनि 2 इन्टु I भनेको कति हो 1 छ, सो 2 1 जा 2 भयो, बुझ्नुभयो त। यसरी हुन्छ क्या यो कन्डिसन, यसरी रन हुन्छ। यसै गरी पनि दिएको छ 2 इन्टु 1 इक्वल्स टु 2 1 दिएको छ होइन र। यसरी गर्नु भने कति चाँडो निकाल्यो, 2 1 जा 2, 2 4 6 8 10 12 14 16 18 20 होइन र। यसरी के भयो भन्दा हामीले बुझ्यो कसरी टेबल पनि निकाल्ने भने सिम्पल टेबल। अब टेबल पनि अब हजुरले बनाउन सक्नुभयो। यो प्लस चाहिँ किन सर लेख्नु भएको भन्दाखेरि यो त्यसलाई अब जोड्नु परेन त, कन्क्याटिनेट हामीले पढेनौँ होइन र, त्यस्तै त हो नि, बुझ्नुभयो त। यसलाई एड गरेर, यसलाई एड होइन, यो यसलाई जोड्या हो क्या। स्ट्रिङ हामीले नम्बरलाई स्ट्रिङमा कन्भर्जन पढेको थिएनौँ, कन्भर्जनमा हामीले गरेको थियौँ नि, हो त्यस्तै हो क्या यो पनि। सो अब एक्जाम्पल 4 हेर्नु पऱ्यो भने using for loop with array अरे छ क्या। अब एरेसँग गर्नु पऱ्यो, एरे अरे होइन एरे हो, एरे एरे अरे अरे भन्छ है कसै कसैले। ल let fruits is equals to, अब मैले एप्पल दिएँ एउटा, एप्पल एप्पल भनेर एप्पल अरे, अनि त्यसपछि चाहिँ हामीसँग बनाना बनाना छ, अर्कोमा हामीसँग म्याङ्गो होइन र। ल अनि त्यसपछि चाहिँ हामीसँग फर लुप है, फरमा हामीसँग let I, हामीले अब कन्डिसन दिन्छौँ है, आई कति 0देखि स्टार्ट हुन्छ है त। अनि लेट एरे किन युज गर्ने भनेर अब यो कुरा पनि हामीले बुझ्छौँ है। अहिले रोक्नु, म तपाईँ हजुर एकदम सजिलो छ। Fruits I is less than or equals to fruits है त, कति बेला के हुन्छ भनेर डट लेन्थ LENGTH length होइन, अनि I plus plus increment गरिदिने है त। अनि इन्क्रिमेन्ट गरेर अब खोल्ने, अनि कन्सोल डट लग गरिदिने, अनि के लेख्ने भन्दाखेरि फ्रुट्स है त, फ्रुट्स, अनि यसलाई मैले यसको ब्यान्ड दिएँ। सो यति गरिसकेँ। एरे आउन लेसनमा डिटेलमा सिक्छु अरे, एरे आउने लेसनमा डिटेल, एरेको पनि आउँछ हामीसँग, हामीले यो कुरा पनि त्यति बेला हामी मजाले सिक्छौँ है त। अहिले एप्पल बनाना म्याङ्गो। सो के भयो त, भन्दाखेरि हाम्रो एरेमा जहिले पनि स्टार्टिङ जिरोदेखि हुन्छ। सो 0 1 2 है त। अब जतिवटा केही दिएको छ भने अब भ्यालु दिएको छ भने त्यति 0 1 2। एरे हामी प्रायः गरी इन्डेक्स फाइ इन्डेक्सको लागि निकाल्छौँ कि। अब हजुरले भन्नुभयो भने अब स्टार्टिङ पोजिसन जस्तै अब स्टार्टिङमा अब एसेम्ब्लीमा लाइनमा कहिलेकाहीँ हुन्छ नि त, अब अगाडिको जिरोदेखि स्टार्ट हुन्छ, 0 1 2 3 4 काउन्ट गर्न सबभन्दा अगाडि जिरोमा को छ भन्दा आर्यन छ भने जिरोमा म जिरो भन्छु भने आर्यन आउनु पर्ने हो क्या, त्यस्तै गरी हो यो। सो त्यस्तै गरी हामीले कन्डिसन लगाएको छौँ, let I equals to 0 अनि 0 is less than fruit dot length. So हाम्रो के आउँछ, एप्पल आउँछ सुरुमा है त। त्यसपछि इन्क्रिमेन्ट हुन्छ 1 जिरोकोदेखि 1 आउँछ। सो वानमा के छ हामी बनाना, अनि त्यसै गरी इन्क्रिमेन्ट हुन्छ, फेरि के हुन्छ 2 म्याङ्गो भनेर आउँछ। अनि त्यसरी गरेर लिस्टिङ भयो। बुझ्नुभयो त एरे भने? बुझ्नुभयो भने केही छैन, हामी एरेको एउटा छुट्टै टपिक छ, हामी त्यो पनि कभर अप हेर्ने है त। सो कमन मिस्टेकमा के के छ त मिस्टेकहरू? इन्फाइनाइट लुप कन्डिसन गलत भएपछि लुप चलिरहेको हुन्छ क्या, कन्डिसन एउटा गल्ती भयो भने लुप चला चले चला चलै हुन्छ। फर्गटिङ I plus plus, हजुरले I plus plus बिर्सिनु हो भने के हुन्छ, इन्क्रिमेन्टै हुँदैन, एउटै ठाउँमा अड्किन्छ। Always check start condition change, हामीले यो तिनवटा एकदम मजाले हेर्नु पऱ्यो है त, I zero starting condition र चेन्ज है त, बुझ्नुभयो? ल अब हामी अर्को भिडियोमा हामीले वाइल लुपको बारेमा पढ्छौँ, के हो त वाइल लुप भनेको है त। So thank you so much everyone, don't forget to like, share and subscribe. See you in next video, bye bye.